येशू ख्रीष्टले संसारलाई मानवता सिकाएको होइन, येशू ख्रीष्टले त जङ्गली व्यवहार भएका इजरायलीहरूलाई मानवता सिकाएको हो। र त्यो मानवताको ज्ञान कहाँ प्राप्त गर्यो त भन्दा यही हिमाली क्षेत्रमा आएर मानवताको ज्ञान प्राप्त गर्यो।
केही मानिसहरूले येशू ख्रीष्टको 12 वर्षदेखि 30 वर्षसम्मको उमेर चाहिँ हिमालयतिर ऋषिमुनिहरूबाट बुद्धि लिँदै तप तपस्या गर्दै बित्यो भन्ने खालको कुतर्कहरू राख्नु हुँदो रहेछ केही मानिसहरूले। तर उहाँहरूले यो कुरा बुझ्नु भएको छैन कि येशू ख्रीष्ट ईश्वरको पुत्र र स्वयं आफै नै ईश्वर हुनुहुन्छ भन्ने कुरा। अनि ईश्वर भनेर हामीले बुझ्दै गर्दाखेरि ईश्वर आफैमा सर्वसम्पन्न हुनुहुन्छ र जसले कम्प्लिटली जिरोबाट, पूर्ण जिरोबाट यी सबै सृष्टिमा भएका देखिने नदेखिने सबै थोकको रचना गर्नुभयो अनि सबै कुरालाई बनाउनुभयो, समयलाई बनाउनुभयो र समयभन्दा बाहिर बसेर जसले सबै कुराको परिचालित गर्नुहुन्छ, सबै कुरामाथि शासन गर्नुहुन्छ, जो असाध्यै अद्भुत, महान, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, परम धन्य सृष्टिकर्ता, सर्वसम्पन्न, परम पवित्र हुनुहुन्छ। येशू ख्रीष्ट उहाँ हुनुहुन्छ भने उहाँलाई ज्ञानको कमी छ अनि उहाँले ज्ञानहरू सिक्नुभयो ऋषिमुनि मानिसहरूबाट भनेर भन्दाखेरि कतिसम्मको कुतर्क र भ्रम फैलाउने कुरा हो। यो कल्पना पनि गर्न नसकिने कुरा हो। ईश्वरले मानिसबाट ज्ञान सिक्नुपर्ने, जुन मानिसलाई उहाँले आफ्नो अद्भुत बुद्धिमत्तामा उसको आमाको गर्भमा राख्नुभयो, रच्नुभयो र बनाउनुभयो। त्यो जन्मिँदा यत्रो जन्मेको थियो, त्यसलाई त्यति ठुलो बनाउनु भयो। त्यसका हातहरू यति साना साना र यति छोटा थिए, त्यति ठुलो र लामो बनाउनु भयो। अनि त्यो मानिसमा भएको बुद्धि पनि परम पवित्रले नै राखिदिनु भयो। अनि उहाँले राखिदिनु भएको बुद्धि उहाँले सिक्नु आवश्यक पर्छ होला। कति ठुलो भ्रम, कति ठुलो भ्रष्ट बुद्धि, कति ठुलो कुतर्क, कति ठुलो छल। यस्ता मानिसहरूको कारणले गर्दाखेरि धेरै मानिसहरू आज छलमा परेर, भ्रममा परेर सत्यबाट टाढी गएका छन्। येशू ख्रीष्टको 12 वर्षदेखि 30 वर्षको उमेर नासरतमा बित्यो भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट बताउँछ। लुकाको पुस्तक 2 अध्यायको 51-52। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँ येशू ख्रीष्ट, तिनीहरू मरियम र योसेफ। येशू ख्रीष्ट नासरत जानुभयो र योसेफ र मरियमको आज्ञाकारी भएर बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमत्ता, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। नासरतमै बढ्दै जानुभयो। 30 वर्षसम्म त्यहीँ रहनुभयो। त्यस पछाडि उहाँले आफ्नो ठिक समय आएपछि जुन कामको निम्ति पृथ्वीमा आउनुभएको थियो ती कामहरू गर्दै मानव मुक्तिको निम्ति चाहिएको बलिदान आफैलाई समर्पण गरी पुरा गरिदिनु भयो र मरेकोहरूबाट तेस्रो दिनमा पुनरुत्थान जीवित भई उठेर पनि आउनुभयो। त्यसकारण यी सबै कुरा ऋषिमुनिबाट बुद्धि लियो, ज्ञान लियो भन्ने यो सबै कुरा भ्रम हो। किनभने ईश्वरलाई मान्छेले सिकाउनु जरुरी छैन र उहाँलाई जुन कुराको जरुरी नै थिएन त्यो कुरा उहाँले किन लिनुहुन्थ्यो र? त्यसकारण भ्रम होइन, सतबुद्धि लिउँ, सतबुद्धि दिउँ।